चितवनका प्रहरीमाथि सुरक्षा जाँचका नाममा भन्सार तिरेको कागजपत्र देखाउँदा पनि सामान बोकेका ट्रकलाई गन्तव्यसम्म जान नदिएको र पैसा मागेको आरोप लागेको छ। तर व्यापारीको आरोप प्रहरीले भने अस्वीकार गरेको छ।
वीरगञ्जका 16वटा व्यापारीहरूको विविध सामानहरू बोकेर बिल बिजकसहित काठमाडौँ गुडेको सादा रोड केरियरको गाडीलाई चितवन गोन्द्राङका प्रहरीले रोक्छन्। चेक जाँचको नाममा ती व्यापारीहरूसँग 50,000 रुपियाँ मासिक माग्छन् र पैसा नदिएपछि व्यापारीको सामान चेक जाँच गरिन्छ, केही सामान बेपत्ता हुन्छ र अन्तमा बेवारिसे बनाएर उक्त सामानलाई वीरगञ्ज भन्सार कार्यालयमा बुझाइन्छ। वीरगञ्जबाट व्यापारीको सामान बोकेर काठमाडौँका लागि गुडेको सादा रोड क्यारियरको ना 3 ख 4359 नम्बरको ट्रकलाई चितवन प्रहरीले गोन्द्राङ चेक पोइन्टमा रोकेर चेक गर्यो र उक्त कार्यमा संलग्न प्रहरीले ट्रान्सपोर्टले लाइन नमिलाएको भन्दै सोझै 50,000 रुपैयाँ मागे।
कम्तीमा 50,000 महिनावारी तपाईँहरूले उपलब्ध गराइदिनुपर्छ। त्यति भएपछि तपाईँहरूलाई यो एरियामा केही दुःख सुख केही पऱ्यो भने, केही गाडी सम्बन्धी केही पनि समस्या हामीले देखभाल गरिदिन्छौँ भन्ने हिसाबले जानुभयो।
ट्रकमा बिल बिजक र भन्सारको प्रज्ञापन अनुसार नै सामान थियो, तर प्रहरीले पैसा नपाएपछि न्यून बिजकीकरणको सामान भन्दै कारवाहीका लागि ट्रकलाई वीरगञ्ज भन्सार पठायो।
चितवन प्रहरी, त्यसमा पनि एसपी सुशील सिंह राठौरले कमान्ड सम्हालेको जिल्लामा त्यस्तो कुनै पनि शङ्का उपशङ्का नगर्न म यहाँहरू पत्रकार साथीहरू लगायत म यहाँका जनतालाई अपिल गर्न चाहन्छु। र मेरो कमान्डमा यहाँको कुनै पनि पुलिसले एक रुपियाँ तलमाथि गरेको तपाईँहरूले रिपोर्ट गर्नुभयो भने त्यसलाई अन the spot मैले कारबाही गर्छु।
तर न्यून बिजकीकरणको विषय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै भन्सारले ट्रक बुझ्न मानेन। त्यसपछि प्रहरीले प्रतिवेदन नै परिवर्तन गरी ट्रकलाई बेवारिसे भनेर पुनः भन्सार पठायो।
पत्र आएको आधारमा मैले त्यो गाडी बुझेको छु। यहाँ हाम्रो भन्सारमा आइसकेको छ, प्रोसेसमा आइसकेको छ। साझा ट्रान्सपोर्टको गाडी हो। हामीसँग बिल बिजकहरू अब इभेन यहाँबाट भन्सार प्रज्ञापन काटेका सामानहरू पनि छन्। त्यो बिल बिजक हेरिदिनु पर्यो भनेर ढुवानी महासङ्घका केही साथीहरू पनि आउनुभएको थियो।
बिलसहित काठमाडौँ पठाइएको आफ्नो सामानलाई प्रहरीले के आधारमा बेवारिसे भन्यो? व्यापारीले बिल देखाउँदै प्रहरीसँग प्रश्न गरेका छन्।
हाम्रो माल बेवारिस भनेर बुझाइयो। अब हाम्रो माल हेर्नु यहाँ बिल बिजक छँदैछ, हातमै छ। त्यो दिन पनि अब हाम्रो गाडीमै भएको सबै प्रमाणहरू, बिल बिजकहरू, प्रज्ञापन पत्र पनि छ। कपडा मेरो पनि बेपत्ता भएको छ। दुई आइटम कपडामध्ये मेरो कुर्ती र तपाईँको कुर्ता सुरुवाल। कुर्ता सुरुवालमा 95 पिसमा तपाईँको मात्र 83 पिस छ, जसमध्ये 12 पिस गायब। कुर्ती तपाईँको 678 पिसमा जम्मा तपाईँको उसमा 29वटा गायब छ। अब भन्नुहोस् यो कसले तिर्ने हो?
यस्ता आरोपबाट बच्न प्रहरीले आफ्नो कार्यशैलीमै सुधार गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी प्रवीण दत्त र नवराज मिश्रसँगै क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, वीरगञ्ज।